नभन, कसैले नि नराम्रो नभन। सत्य छ है ईश्वरको वचन, कसैले नि नराम्रो नभन। पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक परमात्मा परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा पिता। त्यसै गरी 14 अक्टोबरमा सच्चाइ रहनुहुने सम्पूर्ण अगुवाहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस् भन्न चाहन्छु। टाढैबाट भए पनि शिर नमन भन्न चाहन्छु। त्यसै गरी कमल क्षमा पिता, त्यसै गरी पोखरामा सच्चाइ खुलेर रहनुहुने हाम्रा सुशीला म्याम, प्रकाश सर, उहाँको सम्पूर्ण फ्यामिलीहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। शिर नमन भन्न चाहन्छु। त्यसै गरी कपन घाटमा सच्चाइ खुलेर रहनुहुने सन्तोषी म्याम र रविन्द्र सरको सम्पूर्ण फ्यामिलीलाई पनि परमेश्वरको एकदम भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। एकदम शिर नमन भन्न चाहन्छु। त्यसै गरी आफूलाई घातक रोग लागेर पनि आफू कपन घाटमा गएर त्यसै म्यामको मुख भएर परमेश्वरको वचन खाएर आफ्नो रोग सबै हटाएर आफूले पनि मैले पनि परमेश्वरको कार्य गर्छु भनेर यस मैफिलमा सच्चाइ खोलेर रहनुहुने हाम्रा जति पनि अगुवाहरू हुनुहुन्छ, राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हिमालय कल्पना पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। साथै एकदम शिर रमन गर्छु, परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी जति पनि मेले छेउ पल्लो छेउ रहने लियो साथी हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको एकदम भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। आफ्नै शिर रमन भन्न चाहन्छु। त्यसै गरी बाजे अगुवा रहने ईश्वर लिडर सरको टिमलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। एकदम शिर रमन भन्न चाहन्छु। त्यसै गरी जति पनि परमेश्वरको आत्माद्वारा जन्माउनु भएको परमेश्वरको जनहरूलाई पनि परमेश्वरको एकदम भरिपूर्ण आशिष बसियोस् भन्न चाहन्छु। बहिरेनी तपाईँको एकदम शिर रमन भन्न चाहन्छु। फेरि पनि परमेश्वर पिताहरूलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई सुसमाचार सुनाउनु भयो सावित्री पाठक बहिनीले, उहाँ जुन अवस्थामा भए पनि एकदम परमेश्वर पिताको भरिपूर्ण भरिपूर्ण आशिष पाइरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो राजु श्रेष्ठ सरले परमेश्वर आत्माद्वारा उहाँले फेरि पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष बर्सोस् भन्न चाहन्छु। श्री रमन भन्न चाहन्छु। मलाई कल्पना पर्ने परमेश्वरको हातबाट चङ्गाइ गरिदिनु भयो। उहाँ जुन अवस्थामा भए पनि परमेश्वर एकदम भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा। मलाई ईश्वरले, मैले चिनेको होइन, मलाई ईश्वरले चिनाउनु भयो। म एकदम संसारिक एकदम दल्दोमा फसेको थिएँ, अरू समस्या त मलाई केही थिएन, तर शैतानले मेरो खुसी देख्न नसकेर मलाई अनेकौँ समस्या ल्याएको थियो। थाइरोइड थियो, भिटामिन डीको कमी थियो, प्रेसर थियो, हड्डी खेर नसा समेत एकदम मलाई एकदम समस्यामा लिएर आएको थियो, ग्यास्ट्रिक थियो, कमजोर थियो पनि परमेश्वर पिताले भरिपूर्ण आशिष वर्षाएर आज उच्च स्थानमा राख्नु भएको छ पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। यति समस्या थियो, अरू समस्या मैले यसै पन्छाएर आएको थिएँ। हड्डी खेर नसा चेको समस्या मलाई एकदमै टार्नै सकिनँ। दुष्ट शैतानले मलाई यति बनाएको थियो, हिँड्न पनि नहुने, एकदम निहुरिनु पनि नहुने, केही गर्न पनि वर्किने फर्किनु नहुने, जति पनि समस्या थियो निहुरेर कुचो लाउन पनि नहुने बनाएको थियो। परमेश्वर पिताले आज यस धरतीमा मलाई जीवित बनाएर जे पनि खान हुने, जे पनि गर्न हुने, जे पनि गर्न सक्ने बनाउनु भयो परमात्मा। कति थियो परमेश्वर पिता, एकदमै जे पनि खानुहुन्थ्यो पिता, मलाई हजुरले 10 थरीको औषधिसम्म खानु परेको थियो। मैले परमात्मा, मैले औषधि छुट्छ कि फेरि झुकिन्छ कि औषधि दुईपल्ट खान्छु कि भनेर मैले छुट्याएर राखेको थियो। मैले परमेश्वर पिताले, हे मेरो सन्तान, तिमी मेरो सत्यमा छौ, तिमी ममा रहौ, तिमी मेरो कार्य गर, मेरो महिमा गर, तिमीलाई केही पनि हुने दिनु छैन, तिमीले जे पनि खाऊ, मैले बनाएको जे पनि खाऊ, मैले बनाएको चिज मलाई सम्झेर खाऊ मेरो सन्तान, तिमीलाई केही पनि हुने दिनु भनेर परमेश्वर जीवित वचन पाएर आज उच्च स्थानमा र शिर एकदम उच्च पारेर राख्नु भएको छ परमात्मा। हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा पिता परमेश्वर ईश्वर भएको नाममा। जति पनि समस्या थियो, घर परिवार पनि जति पैसा कमाए पनि त्यसले दिनसहर राख्न दिएको थिएन। परमात्मा परमेश्वर पिताको राज्यमा आएँ। जुन दिन परमेश्वर पिताले मलाई, मेरो सन्तान तिमी हाँसिरहु, खुसी रहु, रमाइरहु, तिमीलाई दिने म छु, तिमीलाई दिने म छु, तिमीलाई दिने म छु, मै मात्र छु तिम्रो लागि मेरो सन्तान, अरूको लडाइँमा नहिँड, अन्त मन नलगाइजाऊ, मात्र ममा मन देऊ मेरो सन्तान भनेर परमेश्वर पिताले नमागेको कुरा पनि तिमीलाई दिनेछु मेरो सन्तान, नसोचेको कुरा पनि तिमीले पाइनेछौ, तिमीले नदेखेको कुरा पनि तिमीले देखाउँछु मेरो सन्तान भनेर आज परमेश्वर पिताले एकदम घाममा बस्न, मलाई एकदम घाममा बस्ने इच्छा थियो। मैले परमेश्वर मागेको पनि थिइनँ, घर परिवारको कुरा गर्थेँ, बोल्थेँ, एकदम मलाई घाममा बस्न पाए हुन्थ्यो, मलाई एकदम चिसो मेरो ज्यान त कडा गरेर बस्यो होला, एक तला मात्रै घर बनायो भने पनि बस्न पाए हुन्थ्यो भने चाहिँ परमेश्वरले मेरो पुकार सुनेर त्यसभन्दा पनि परमेश्वरले 19 तलाको घर, 19 कोठाको घर दिएर घाममा बस्ने योग्यको बनाउनु भयो परमात्मा। मलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा। मेरो लागि सबै गवाही ठुलो छ पिता, तैपनि मैले 8-9 वर्षदेखि चुरो खान्थेँ परमात्मा, लुकेर पनि खाएँ, देखाएर पनि खाएँ, सकिनँ छोड्नलाई, लुकेर खान छोड्न सकिनँ। जति पनि परमेश्वर पिताको राज्यमा खडा भएँ, जति पनि मैले पितासित मागेँ, पिता मलाई यो खान हुन्न भन्नुभएको छ परमेश्वर, हजुर सत्य त हुनुहुन्छ भने मलाई छुट्याउनुहोस् पिता भनेर हरेक किसिमसित पितासित माग्दै गएँ। आज असोजको 4 2 वर्ष हुन्छ, 7 वर्ष 8 वर्ष खान थाले चुरोट पनि परमेश्वरले छुटाउनु भयो। हे पिता हजुर करोडौँ धन्यवाद गर्छु पिता। पितासित मागेर नपाउने केही पनि छैन, विश्वास गर्नु होला, जे पनि परमेश्वर दिनुहुन्छ ढुक्क हुनुहोला, परमेश्वर नदिने केही पनि छैन। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। नयाँ गवाही भन्न चाहन्छु, एकदमै मेरो दाहिनेपट्टि घाँटीमा एकदम टननन भएर यो छेउमा छातीको भित्र पुगेको थियो। परमेश्वर पिता हजुर ममा हुनुहुन्छ, म त जान्ने होइन पिता, जान्ने हजुर हुनुहुन्छ पिता भनेर भन्ने बित्तिकै परमेश्वर एक सेकेन्डमा हटाउनु भयो। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी जति बाबुलाई पनि एकदमै हजुरको आशिष बचाएर राख्नु भएको छ, कति औषधि खुवाउनु पर्थ्यो। परमेश्वरले मेरो सन्तान तिमीहरूको 15 जना छ तिमीहरूको परिवारलाई मैले एकदम गरे रक्षा राख्नेछु भनेर त्यो पनि हटाइदिनु भयो।
सबैलाई एकदमै ख्याल गरिदिनु होला।
बाबुलाई फर्स्ट बनाइदिनु भएको छ। एकदम परमेश्वरलाई करोडौँ धन्यवाद छु येशू मसीहको नाममा। अस्ति भर्खर पनि एकदम परमेश्वर पिता मेरो एकदम पेट फुलेको थियो परमात्मा, एकदम गाह्रो भएको थियो पिता, हजुर मागी परमात्मा हजुरले भन्नुभएको छ मेरो सन्तान तिमीसित माग त दिनेछु, तिमीलाई खोज्दा भेट्टाउनेछौ, तिमीलाई ढोका ढोक्नेछौ, तिमीलाई सबै कुरा दिनेछु मेरो सन्तान भएर भन्नुभएको छ पिता। मलाई यसै वचनले मलाई यो पेट गडबड भएको हटाउँ परमात्मा भनेर मागेको थिएँ। परमेश्वर एक सेकेन्डमा हटाउनु भयो। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हे मेरो सन्तान हो, तिमी महान महारहौ, तिमी म रहनेछु मेरो सन्तान, मेरो उपासना गर, मेरो अन्य गर, मेरो महिमा गर, मेरो भजनमा रमाऊ, मेरो वचनमा तिमी मन राख, तिमीलाई कहिले पनि केही हुने दिने छैन। तिमीलाई समस्या आउँछ, हालत आउँछ मेरो सन्तान, तिम्रो उन्नतिलाई आउनुहुन्छ, आउनेछ। जति समस्या आयो मेरो सन्तान धैर्य रहु, खुसी रहु, रमाऊ, खुसी रहु। पृथ्वीभन्दा आकाश अग्लो छ, त्योभन्दा नि मेरो ठुलो, मेरो जग्गा ठुलो छ मेरो सन्तान। तिमी धैर्य गर त तिमीले मागेको सबै कुरा पाउनेछौ मेरो सन्तान भएर तिम्रो परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता, जति पनि मेरो सन्तान तिमीमा म छु, म तिमीमा रह्यो भने, तिमीमा रह्यो भने तिमीलाई कहीँ पनि हार्दा आउनु दिनु छैन, हार्दा आउँछ मेरो सन्तान, तिमीलाई उन्नतिको आशिष आउनेछ मेरो सन्तान। तिमीले विश्वास मात्र गरेर हेर, तिमीले विश्वास गरेर माग्यो भने मेरो सन्तान म दिएर थाक्नेछु, तिमी दिएर कहिले मागेर कहिले अघाउने छैनौ, थाक्नेछौ मेरो सन्तान भन्नुहुने परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। हे मेरा सन्तान हो, जति पनि दुवै बाबुले उनी आमालाई त्याग्ने, तर तिमीलाई मैले कहिले पनि त्याग्ने छैन भनेर आँट दिनुहुने, शक्ति दिनुहुने, सामर्थ्य दिनुहुने, सद्बुद्धि दिनुहुने परमात्मालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता, जति पनि हे मेरा सन्तान हो, थाकेर गल्ती दबेका छौ, मेरो पासमा आऊ, तिमीलाई विश्राम दिन्छु भन्नुभयो पिता। भने भनेर मात्रै बाँकी राख्नु भएन परमेश्वर पिता, दिएर छाड्नु भयो पिता। मैले मागेको भन्दा धेरै आशिष दिनुभएछ पिता। मलाई दिने आशिष परमेश्वर पिता अरूलाई पनि दिनुहोस् परमात्मा। अझै करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। जति पनि परमेश्वर पिता हजुर दिएको आशिष सबैमा लागोस् पिता। जो जेको लागि माग्न आउनुभएछ पिता, त्योहरूले हजुरको लिन सक्ने गरेर हजुर दिनुहोस् पिता परमात्मा परमेश्वर पिता। पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाम पिता परमेश्वर। जति पनि मैले हजुरको एकदमै पिता हजुर दिनुभएको गवाही हजुरले जनहरूको माझमा अगुवा लिँदा मैले दिएँ पिता। मैले गल्ती गर्छु क्षमा गर्नुहोस् पिता, गरिसक्नु पिता, हजुरले पनि क्षमा गर्नुहोला। जनहरू बिचको लिडरहरू अगुवाहरूबाट माफी माग्न चाहन्छु। परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर यो गवाही मैले हजुरले दिनुभएको गवाहीले हजुरद्वारा म बोल्दैछु पिता, हजुर दिनुभएको गवाही सबैको घर घरमा, इष्टमित्रमा, आफन्तहरूमा पनि एकदम दबाई भइसक्यो परमात्मा। हजुरको गवाहीले पनि मलाई दबाई होस्। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
जगतकै मालिक परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरेर हाम्रो पोखरामा हुनुहुने सुशीला म्याम प्रकाश सर हजुर र यसै गरेर हाम्रो यसै कपन हाइटमा हुनुहुने सन्तोषी म्याम रविन्द्र भट्टराई सर हजुर, सम्पूर्ण उहाँहरूको परिवारमा पनि एकमुष्टमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस्। र यसै गरेर यसै हाम्रो मैपी शाखामा हुनुहुने Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष मिलिराखोस्। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको लागि एकदमै शिरभन्दा माथि तालीले परमेश्वरलाई सम्मान गर्न सकौँ। आज जीवन परमेश्वरले दिनुभएको छ, यसको लागि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरेर मलाई शुभको समाचार सुनाउनुभयो ऋतु श्रेष्ठ म्याम हजुर, उहाँ जहाँ कहीँ जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिष साथै साथमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर मलाई एकदम परमेश्वरको आत्मा भएर परमेश्वरको हात भएर ग्रहण चङ्गाई गरिदिनु भयो सामा गोष्ठीकै अगुवा मनपर्छ सर हिरा गौचन म्याम, उहाँहरूको सम्पूर्ण परिवारमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। त परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वर चिनेको आज 3 वर्ष हुन लागिसकेको छ। त यस दसैँ तिहार लगतै मेरो 3 वर्ष पुग्नेछ। त यसको लागि पनि ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै जुन दिन परमेश्वर नचिन्दा थिइन् त्यो समय एकदमै म 9वटा औषधि खाने समय थियो। त एकदमै डिप्रेसन, त्यो औषधि भन्नुपर्दाखेरि एकदम के के को थियो भन्दाखेरि एकदम डिप्रेसन, जति पनि थाइरोइड, एकदम हेमोग्लोबिन कम, हरेक चिजको एकदमै शिरदेखि पाउसम्म समस्या, छाती पोल्ने, घाँटी पोल्ने, खुट्टा पोल्ने, त्यस्तो एकदमै धेरै समस्या थियो। त परमेश्वरको सन्तान जुन दिन भए, जब परमेश्वरको सन्तान भएको 1 महिनामा ईश्वर पिताले एकदमै तयार बनाउनु भयो, यसको लागि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै त्यसपछि एकदम परमेश्वरमा झन् एकदम मौका मिल्यो परमेश्वरलाई चिन्ने। त परमेश्वरले वचनद्वारा नि भन्नुभएको छ, त तिमीले चुनेको होइन, त मैले तिमीलाई चुनेको होइन, त तिमीलाई मैले ल्याएको ताकि त्यस कष्टबाट मैले तिमीलाई चुनेको भन्नुभएको छ। यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र एकदमै फेरि पनि एकदम परमेश्वरको सन्तान भएपछि कष्ट नआउने त होइन नि हजुर। त्यसपछि फेरि एकदम त्यसको 3 महिनापछि जब म पसलमा बसिरहेको थिएँ त पछाडिबाट एकदम जुन बाइक आएर मलाई हानेको अवस्था थियो। त त्यो समयमा यदि सांसारिक थिएँ भने, त यदि परमात्मामा म थिएन भने, त मेरो आत्मामा ईश्वर हुनुहुन्छ भनेर मैले सचमा जानेको थिएन भने म त्यो समय नै हुने थिइनँ होइन। त परमेश्वरले एकदमै त्यस समय पनि ताकि 7वटा टाँका लाउँदा पनि भित्र कुनै पनि असर गरेको छैन, त तिमी ठिक छौ भन्ने परमात्माले बनाउनु भयो। त त्यस समय पनि ईश्वरले मलाई एकदमै भला र चङ्गा बनाउनु भयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त एकदम परमात्माको योजना ममा जुन सांसारिक बेलामा घाँटीमा मेरो एकदमै ठुलो डल्ला थियो, ताकि एकदम त्यो अहिले त देखिँदैन होइन, अलिकति शरीरको कारण अलिक थोरै दुब्लो भएर मात्रै देखेको, तर खास त्यतिखेर चाहिँ एकदम ठुलो देखिन्थ्यो। अनि जुन डाक्टरले चाहिँ मलाई भन्नुभएको थियो यसको त अपरेसन गर्नुपर्छ, तपाईँको यस्तै भयो भने झनै बढ्दै जान्छ भन्नुभएको थियो। त आज परमात्माको योजना जुन दिन मैले परमात्मालाई चिने त त्यो मैले मागेकै थिएन, त ईश्वरले आज पुरा छैन त्यो एकदमै नभएको बनाउनु भयो। यसको लागि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त एकदम फेरि पनि परमात्माको योजना, त म एकदम परमात्मामा जब म एकदम खुड्किला चढ्ने क्रममा थिएँ त ईश्वरको योजना जब म लिडरमा चुनिएको थिएँ त्यस समय मलाई एकदमै हालत आएको थियो। त कस्तो हालत भन्दाखेरि ईश्वरमा चाहिँ तल्लीन हुने र दरिलो हुने होइन। त एकदम मलाई चाहिँ एकदम त्यो कपालमा चाहिँ यहाँनिर एकदम झर्ने, एकदम थोरै थोरै गरेर झरेको थियो। त हेमा म्याम हजुरकोमा म गएँ, जब म्याम हजुर मेरो त एकदम कपाल झरिरहेको छ भनेर एकदम म्याम हजुरलाई मैले रिक्वेस्ट राखेको थिएँ। त परमात्माद्वारा खुद त्यस समय चङ्गाइ भएको थियो। त त्यस समयबाट परमात्माले पुरा कपाल दिनुभयो। यसको लागि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त त्यस समय फेरि पनि अर्को पनि मलाई समस्या त्यो नराम्रो चिजले ल्याएको थियो। त म स्कुटर चलाइरहेको समय म एकदमै स्लोमा थिएँ, तर पनि मलाई त्यो स्कुटर एकदम लड्न पुगेछु म। त्यस समय मलाई एकदम ठुलो घाउ, ताकि त्यो सांसारिक थियो भने टाँका लाउनु पर्ने त्यस्तो घाउ बनाएको थियो। त परमात्माद्वारा म एकदमै राजु सर हजुरको घरमा म गएको थिएँ। त राजु श्रेष्ठ सर हजुरले एकदमै एक चङ्गाई ताकि मलाई बोकेर ल्याउनु भएको थियो। ट्याक्सीबाट पनि सर हजुरको घर जानको त्यो खुर्कीलाई पनि मलाई समातेर लानुभएको थियो, बोकेर लानुभएको थियो। त एक चङ्गाइमा मलाई परमात्माले त्यति नै समय म हिँडेर जान सक्ने योग्य ईश्वरले बनाउनु भयो। र एकदमै मेरो सम्पूर्ण अग्रजलाई फेरि पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमेश्वरले हामीलाई वचनद्वारा पनि सम्झाउनुहुन्छ, त तिमी एकदमै दरिलो आत्मा, दरिलो विश्वास गरेर मलाई माग, त मागेर त हेर, म तिमीलाई त्यसको 2 गुणा 4 गुणा म तिमीलाई दिनेछु भन्नुभएको छ। दिनुभएको छैन त हजुर, दिनुभएको छ। यसको लागि नि परमात्माले एकदमै सम्मानको ताली दिनुहोला। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज परमात्मा हुनुहुन्थ्यो सचमा, र परमात्माले आज खडा बनाउनु भएको छ, 3 वर्षको छोरी बनाउनु भएको छ। जानी नजानी यति धेरै माझमा बोल्ने शक्ति सामर्थ्य पनि परमेश्वरले दिनुभएको छ। र यसै समयको नयाँ गवाई, म एकदमै 14 वर्षको उमेरमा विवाह भएको थियो मेरो। त त्यो समय मैले पढ्नको लागि एकदमै चाहत गरेको थिएँ। त बिहे भएपछि मलाई एकदम अप्ठ्यारो भएको थियो। त मैले एकदमै 9 क्लास पढ्दा पढ्दै मैले त्यो छोडेको थिएँ। त आज जब म परमात्माको सन्तान भएँ, मैले सोचेकै थिएन, किनकि डिप्रेसनको रोगीले कहाँ पढ्न सक्छ होइन।
समयलाई ख्याल गरिदिनु होला।
त आज परमात्माले एससी दिएर एकदमै राम्रो जिपिए लिएर पास गर्न सक्ने योग्य परमात्माले बनाउनु भएको छ। यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त यही नै परमेश्वर परमात्माले दिनुभएका ठुला ठुला गवाई मेरो जीवनमा र एकदमै मेरो घर परिवारमा दिनुभएको गवाईले सम्पूर्णलाई दबाई भइसक्यो। त हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
जगतकै मालिक, जगतकै सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। यसरी नै हाम्रो सत्यको बाटो देखाउनुहुने हाम्रा पोखरामा हुनुहुने हाम्रा सुशीला म्याम र प्रकाश सर हजुरमा पनि म नम्र नमन व्यक्त गर्दै सपरिवारमा परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्ने कामना गर्दछु। यसरी नै कपन हाइटमा हुनुहुने हाम्रा सन्तोषी म्याम र रविन्द्र भट्टराई सरज्यूमा पनि सपरिवार सहित परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्ने कामना गर्दछु। यसरी नै हाम्रो यस स्थानमा हाम्रा चारैजना अगुवाहरू राजु श्रेष्ठ सर हजुर, हेमा म्याम, राजु अधिकारी सर र कल्पना म्याम हजुरमा पनि म नम्र नमन व्यक्त गर्दै परमेश्वरको आशिष भरिपूर्ण बर्सिरहोस् भन्ने कामना गर्दछु। यसरी नै सम्पूर्ण हाम्रा लिडर सर म्यामज्यूहरूमा पनि म हार्दिक नमन व्यक्त गर्दछु। यसरी नै हाम्रा वाद्यवादन समूह पनि म हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी परमेश्वरको आत्मिक सन्तानहरूमा पनि म शान्त घलेरको तर्फबाट नम्र नमस्कार व्यक्त गर्दछु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा मैले सुसमाचार प्राप्त गरेँ। पोखरामा छिमेकी दिदी उजिली र मिना बहिनीद्वारा उहाँहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्ने कामना गर्दछु। यसरी नै मैले ग्रहण गरेँ पोखरामा नै हरिमाया म्यामद्वारा।
उहाँमा पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्ने कामना गर्दछु। यसरी नै ग्रहण गरे पोखरामा तारा मेमद्वारा उहाँमा पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्ने कामना गर्दछु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। यसरी नै म संसारमा हुँदाखेरि म एकदम कष्टमा थिएँ, म दुःखमा थिएँ, ऋणमा पनि थिएँ, घर परिवारमा पनि अशान्ति थियो। यसमा पिता परमेश्वरले उहाँलाई चिनाउनुभयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। पिता परमेश्वरले यसरी मलाई चुन्नुभयो र यस स्थानमा उहाँको महिमाको लागि ल्याउनुभयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। संसारमा हुँदाखेरि म सधैँ दलदलमा बसिरहन्थेँ, थलामा मात्रै पर्थेँ, बिमारी मात्रै हुन्थेँ। मैले कुनै पनि काम गर्नलाई एकदम कष्ट मात्रै आउँथ्यो। जब मैले सुसमाचार सुनेर पिता परमेश्वरमा ग्रहण गरेँ त पिता परमेश्वरले मलाई उच्च स्थानमा राख्नुभयो, मलाई भलाचङ्ग राख्नुभयो अनि उहाँको कार्य गर्नको लागि पनि चुन्नुभयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। संसारमा हुँदाखेरि म हरेक स्थानमा उपचार केन्द्रहरूमा म धाउने गर्थेँ, हस्पिटल जान्थेँ अनि फेराउने ठाउँमा अनि जुनसुकै उपचार गर्ने केन्द्रहरू सबै ठाउँमा म घुम्थेँ, तर मैले कहीँ पनि उद्धार पाउन सकेको थिइनँ। सिर्फ मलाई के भन्थ्यो भने तपाईँको जन्म सहायता नै मलाई रोग लिएर आएको छ भन्नुहुन्थ्यो। अनि डाक्टर कहाँ जाँदा पनि मलाई औषधि सिर्फ परीक्षणको लागि मात्र प्रयोग गर्नुहुन्थ्यो, मलाई कुनै औषधिले निको पारेको थिएन। जब म परमेश्वरको पासमा आएँ त मलाई भलाचङ्ग राख्नुभएको छ। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा। यसरी नै मैले संसारमा हुँदाखेरि औषधिमा पनि धेरै खर्च गर्थेँ। महिनामा 10-12 हजारको नै औषधि खानुपर्ने हुन्थ्यो अनि औषधिको पोको पनि लिएर हिँड्नुपर्ने हुन्थ्यो। त्यो औषधि लिएर हिँडे पनि मलाई कुनै छोएको थिएन, एक मिनट पनि मलाई सन्चो गराउँदैन थियो। तर म त्यसकै आशामा त्यसकै भरमा हिँडिरहेको थिएँ। मलाई ईश्वर भन्ने थाहा थिएन। मैले ईश्वरले यसरी उद्धार गर्छ भन्ने मैले चिताएको पनि थिइनँ। तर परमेश्वरले चुन्दै चुन्दै ल्याउनु भयो र मलाई उहाँकै महिमाको लागि चुन्नुभयो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाममा। यसरी यस समय पिता परमेश्वरले मलाई भलाचङ्ग राख्नुभएको छ, भरिपूर्ण आशिष वर्षाउनु भएको छ, घर परिवारमा पनि सुख शान्ति दिनुभएको छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसरी नै समयको ख्याल गर्दै म आफ्नो गवाईलाई छोटो छोटो रूपमा भन्दै गइरहेको छु। यसरी नै फेरि मेरो श्रीमानमा पनि धेरै रोगहरू थियो, जुन पाइल्स थियो अनि सुगर, डिप्रेसन जस्ता रोगहरू पनि पिता परमेश्वरले मसीह येशूमा हटाइदिनु भयो र अहिले उहाँ भलाचङ्ग हुनुभएको छ र उहाँ परमेश्वरको महिमा यहीँ बसेर गरिरहनु भएको छ। पिता परमेश्वरलाई लाखौँ लाखौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। यसरी नै महिमाको क्रममा हाम्रा सर म्यामहरू साथमा उहाँ महिमा गरेर फर्किनु हुने क्रममा पनि ठुलो दुर्घटनामा पर्नुभएको थियो। त्यसमा पनि पिता परमेश्वरले जोगाइदिनु भयो, भलाचङ्ग राखिदिनु भयो। पिता परमेश्वरलाई यसमा पनि लाखौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। यसरी नै म मेरो वृद्ध आमाको गवाही पनि सुनाउन गइरहेको छु। वृद्ध आमा अहिले कति 5-6 वर्ष नै हुनुभयो होला उहाँले ग्रहण गर्नुभएर है। अनि ग्रहण गरेर केही समयमा उहाँ एकदम बिरामी मात्रै हुनुहुन्थ्यो। अनि हामी सबै छोराछोरीहरूले उहाँको स्याहार मात्रै गरिराख्नुपर्ने हुन्थ्यो। हाम्रो दिन समय उहाँमा नै बित्थ्यो। हामीलाई एकदम समय चाहिँ उहाँमा नै दिइराख्नुपर्ने हुन्थ्यो। तर जब ग्रहण चङ्गाइ गरेको केही दिनपछि उहाँको शरीरबाट जुन छाला, शरीरको छालाबाट चाहिँ नि बालुवाहरू निस्कियो है। अनि त्यसपछि भलाचङ्गै हुनुहुन्थ्यो।
र यो कोरोनाको टाइममा उहाँ गाउँमा जानु भएन, जुट्न पाउनु भएन। अनि अहिले कोरोनाको माहौल सिद्धेपछि फेरि आउनुभयो, यहीँ जुटिरहनु भएको छ। अब यो 2 हप्ताको अगाडि, केही दिन अगाडि चाहिँ नि उहाँको शरीरबाट यस्तो यो छालाबाट मकैको गेडा जत्रो पत्थर, अनि त्यो पटक पटक गएर अनि दालको गेडाहरू जस्तो पत्थरहरू निस्केर गयो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब अहिले 97 वर्ष भइसक्नु भएको छ, पिता परमेश्वरले दीर्घायु दिएर जीवित बनाउनु भएको छ। पिता परमेश्वरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले अब एउटा अर्को सानो गवाही फेरि भन्न चाहेँ। मेरो भला सानै बच्चामै भनौँ त्यस्तै 8 वर्षको उमेरमा नै मैले मसँग यहीँ ल्याएँ है, अनि सच्चाइमा जुराएँ। त्यस अवस्थामा ऊ कस्तो हुनुहुन्थ्यो भने एकदम पहिले बच्चामा त चलाख नै हुनुहुन्थ्यो, पछि समय बित्दै गएपछि ऊ एउटा अलि लठौरो पाराको हुनुभयो कि, लठौरो पाराको हुनुभयो। अनि मैले यहीँ ल्याएर ग्रहण चङ्गाइ गराएँ अनि जुटाएँ।
सहभागीले ख्याल गरिदिनु होला।
त्यसपछि अहिले चाहिँ नि उहाँ भलाचङ्गा हुनुहुन्छ। अनि पढाइमा पनि केही प्रगति हुँदै आएको छ। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब एउटा छोटो वचन पनि भन्न चाहे, जुन पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मानिसहरू जब पहिलेको हाम्रा अग्रज अग्रजहरूलाई भन्नुभएको छ कि हे विवेकशील मानिस हो, तिमीहरूलाई परमेश्वरले कहिले पनि खराबी गर्नुहुन्न, कहिले पनि छली गर्नुहुन्न, किनभने परमेश्वरले मानिसहरूलाई आफ्नो काम अनुसार प्रतिफल दिनुहुन्छ र आफ्नो चरित्र अनुसार फल दिनुहुन्छ। पिता परमेश्वरलाई यसमा करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मानिस भएर एउटा असल बाटोलाई रोजौँ, सत्यलाई चिनौँ, सत्यलाई खोजौँ है, अनि हामीले सत्कर्म गरौँ भन्दै म बिदा हुन चाहेँ। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र सम्पूर्णको गवाईले मलाई पनि दबाई भइसक्यो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु।